आजको राशिफल। नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूभन्दा साना जुनियर स्टाफ वा साथी सङ्गतिको क्रियाकलापले तपाईलाई चिन्ता बढाउन सक्ने दिन रहेको छ भने आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर भने प्राप्त होला। उन्नति पथका हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम गर्न सफल बन्न सकिने दिन रहेको छ। आफूभन्दा सिनियरलाई, ठुला व्यक्तिहरूलाई रिझाएर नसकेमा सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन होला। शोकका निमित्त दैनिक खर्च भने वृद्धि हुन सक्ला। भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउने, प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय रहेको छ। प्रेमी प्रेमिकाबाट कुनै उपहार प्राप्ति हुन सक्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम चम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतीक्षित इच्छा र आकांक्षाको परिपूर्ति हुने समय रहेको छ। कर्मक्षेत्रमा गरिएको मेहनत र लगानीका कारण विभिन्न अवसरहरूले पछ्याउने र पदासीन व्यक्तिहरूसँग मित्रता वृद्धि भएर जान सक्ने दिन रहेको छ। व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राखेर अगाडि बढ्नुहोला। नयाँ प्रविधिको प्रयोग गरेर उत्पादनमा समेत वृद्धि गर्न सकिएला। घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद र विवाद भइरहन सक्छ, तर आज सबैले तपाईकै रुचि अनुसारको व्यवहार गर्ने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गर्दै गरेका व्यक्तिहरूका लागि भने प्रयासले नयाँ गति समात्ने र लाभ उठाउन सकिने दिन रहेको छ। मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकट सम्बन्ध रहला। कर्मप्रति समर्पित भएर कार्य गर्दा प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। दिनदुखी रोगी र पाका व्यक्तिहरूलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुने साथै अचानक सुख सुविधा र सुखद समाचार सुन्न पाइने समय रहेको छ। काम विशेषले देश परदेश दूरदराजको यात्रा हुने र घर छाड्नुपर्ने परिस्थिति बन्न सक्ला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरहरूसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जाग्न सक्छ, तर परिबन्धमा खुम्चिनु पर्दा मन भने निराशा बन्न सक्ने दिन रहेको छ। प्रतीक्षित इच्छा र आकांक्षाको परिपूर्ति हुने साथै कर्मक्षेत्रमा गरिएको मेहनत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने र पदासीन व्यक्तिसँग मित्रताको बन्धन कसिने समय रहेको छ। सहयोगीको अनुपस्थितिले दैनिकी कारोबारमा मन्दी छाउन सक्छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्दा राम्रो होला। डुबेको वा गुमेको धन हातलागी हुन सक्ने दिन रहेको छ आजको दिन भने। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक भ्रमणमा निस्कनु पर्ने समय रहन सक्छ, अर्थात् भविष्यमा हुने कुनै यात्राको योजना समेत बन्न सक्ला। तपाईको प्रस्तावमा सन्तति छोराछोरीहरूको पूर्ण समर्थन रहनेछ। जागरुकता र इच्छा बढ्ने समय रहनुका साथै कला वा अभिनय क्षेत्रको शिक्षार्थी विद्यार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्दा राम्रो होला, भविष्यका लागि काम दिनेछ। सरल व्यवहारको प्रदर्शन गर्दा लाभ उठाउन सकिने दिन रहेको छ भने मन उत्सुक र आशावादी बन्ने दिन रहेको छ आजको दिन। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधार नगरिकन चाहिँ आफ्नो निर्णयमा चाहिँ अडिग रहनुहोला। निर्णयले भाग्यको ढोका समेत उग्रने समय रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनैको शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आइपरेका चुनौती र परीक्षामा खरो उत्रिएर अघि बढ्ने समय रहेको छ। आजको दिन अध्ययनप्रति मात्र नभई स्वास्थ्य स्थिति र आहार विहारमा प्रति पनि ध्यान दिनुहोला। प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनुका साथै आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्दाखेरि दुःख पाइन सकिने दिन रहेको छ। सुख सुविधाका लागि आजको दिन केही दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ भने क्रियाकलाप गर्दा हतार नगरिकन कार्य गर्नुहोला। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गरेर मात्रै अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः महत्वाकांक्षा र असम्भव आशामा अल्झिएर बस्न राम्रो नभएको दिन रहेको छ। घर परिवारको सुखका लागि आजको दिन बित्दो काम भए पनि समय निकाल्नु बुद्धिमानी होला। नयाँ कारोबारप्रतिको आकर्षण वृद्धि भएर जान सक्छ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिक अथवा आफ्नो बौद्धिक कौशलताको प्रयोग गरेर लक्ष्य प्राप्तिमा चाहिँ आफूलाई अब्बल तुल्याउन सकिने दिन रहेको छ। बाल्यावस्थाका मित्रजनहरूसँगको भेटघाट र आत्मीयता बाँड्ने र भेटघाटका क्रममा चाहिँ रमाइलोमा सरिक बन्न पाउने भावना साटासाट गर्ने र इच्छाको कदर गर्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना प्रतिद्वन्द्वीहरू खिसिट्युरी गर्ने अथवा राजनैतिक प्रतिपक्षीहरूले आफूलाई हराउन योजना बनाउन सक्ने भएकाले बेलैमा सचेतता संयमता अपनाउनुहोला। आफ्ना गोप्य कुरा गोपनीयता बाहिरिनाले समेत तपाईलाई चुनौती थपिन सक्छ, तर आफ्नो साझेदारीले हरेक समस्याको समाधान गर्न सकिने दिन रहेको छ। घरिघरि मन अशान्त हुन सक्ने र एक्लै बसेर घोरिनुभन्दा लामो तालमेलका साथ विषयवस्तुमा केन्द्रित भएमा दिन फाइदाजनक दिन रहेको छ। साथी सङ्गति अथवा आफ्ना महत्त्वपूर्ण विश्वास पात्रले नै आजको दिन धोका दिन सक्ने र आफ्ना गोपनीयता भङ्ग गर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शं चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन हुने र मन प्रसन्न रहने समय रहेको छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने भावना र मनका कुरा सेयर गर्न कुनै साथी छ भने तपाईप्रति आकर्षित बन्न सक्ने र निकट सम्बन्ध गाँस्न सकिने दिन रहेको छ। झैझगडा र मुद्दा मामिलाबाट भने आजको दिन पछाडि हट्नुपर्ने अथवा वाद विवादमा नपर्दा राम्रो होला। आजको दिन नयाँ ज्ञानका स्रोतहरू प्राप्तिको समय रहेको छ। भविष्यलाई काम लाग्ने खालका नयाँ योजनाहरू बन्न सक्ने, महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकिने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरू।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले सोचेभन्दा बढी धन कमाउने चाँजो पाँजो मिल्ने अवसरहरू प्राप्त हुन्छ, तर इज्जत धान्न अथवा आफूले गरेका कार्यहरूमा आडम्बर नदेखाइकन अगाडि बढ्दा राम्रो होला। आर्थिक पक्ष आजको दिन सुदृढ सबल नै बन्नुका साथै इष्टमित्रको साथले भेटघाटले समेत मनमा उत्साह जगाउन सक्छ। प्रेमी प्रेमिका पति पत्नीमा एक किसिमको रमाइलो वातावरण सिर्जना हुन सक्छ भने समानता वृद्धि हुने, प्रसिद्धि वृद्धि हुने र गुरुजन विद्वान एवं अनुभवी व्यक्तिका साथमा घुलमिल हुने सङ्गत गर्न पाइने समय रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना व्यवस्थापकीय कमी कमजोरी हटाउने प्रयास गर्दा राम्रो हुने दिन रहेको छ। नयाँ कुनै कार्यको थालनी गर्न कामदार र सहयोगीको सुझाव, आफ्ना ठुला परिवारजनका सदस्य अथवा अभिभावकको सुझाव सल्लाह लिँदा लाभप्रद होला। इच्छाअनुसार कार्य सम्पादन हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुनुका साथै जुनसुकै कुरामा हडबड र शीघ्रता गर्दाखेरि भने केही घाटा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। आफ्ना रुचिका विषयमा अगाडि बढ्ने थुप्रै प्रयासहरू अवसरहरू प्राप्त गर्दा राम्रो होला। प्रयास गरेमा खुबी र क्षमताको पहिचान र प्रदर्शन गर्न सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्य बल 75% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफू कठोर र क्रूर निर्णय लिनुपर्ने भएकाले कमजोर समय भएकाले विशेष सावधानी अपनाउनुहोला। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत खास सुख सम्पत्ति सम्मान चाहिँ जोगाउन सकिने दिन रहेको छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुन सक्ला। अझ साँझ पख भने आज मन भावुक र हताश बन्न सक्ने दिगदारिलो मौसम चाहिँ समय रहन सक्ने भएकाले बेलैमा योजनाका साथ कार्यलाई अगाडि बढाउनुहोला। स्वास्थ्य स्थितिमा देखिएको समस्याले खर्च वृद्धि गराउन सक्छ भने आफ्ना कुरा काट्ने र शत्रुहरूको गतिविधिले समेत आफूलाई केही पछाडि पार्न सक्छ, चुनौती थपिन सक्छ, सचेत रहनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।